एक थोक भन्छु दुःख नमान्नु मनमा, हे मित्र तारावती, तिम्रा यी घरका जहानहरू त जुझ्न्या रहेछन् ती, भर रात जागरण झैँ भयो मग्नता, लागेन निन्द्रा कति। सुन्या दन्त बजान आज घरमा करकर गर्याको उसै, भर रात जागरण झैँ भयो मग्नता, लागेन निन्द्रा कति।
च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेललाई थिच्नुहोस्। दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रम सञ्चालन गर्दैछु। र आज म एकजना यस्ता प्रतिभाशाली मान्छे, हाम्रो सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला लेकम गाउँपालिका मैखोली अम्कुर भमको निवासी। उहाँले पढ्न पाउनुभएको भएपछि धेरै ठुलो विद्वान बन्नुहुने, तर पनि उहाँले समाजमा थुप्रा थुप्रा ज्ञानहरू बाँड्दै आइराख्नु भएको छ। सानैदेखि हाम्रो जुन उहाँको पुर्ख्यौली पेसा हो, त्यो पेसालाई अँगाल्दै संस्कृतिलाई जोगाउँदै मान्छेहरूमा सकारात्मक धारणा पलाउने त्यस्तो कुराहरू गर्दै समाजप्रति उत्तरदायी बनेर काम गर्दै आइराख्नुभएका एकजना मसँग बाजे हुनुहुन्छ। उहाँको शुभ नाम तिर्लोकचन्द्र जोशी। बाजेले कसरी पढ्नु भएछ, उहाँलाई हाम्रो यो जुन जोशी परिवार हो, अठौला परिवारको बारेमा यो कहाँबाट आएका अनि अर्थात् हाम्रो यो लेकम क्षेत्रमा पहिले के कस्तो थियो, यो वंशावली पनि केही हदसम्म जानकारी छ। म उहाँसँगकै कुराकानी मा यहाँहरूलाई ती क्वेसनहरूको जवाफ दिलाउने प्रयास गर्नेछु। हजुरलाई स्वागत छ यो गतिशील नेपाल व्यक्तित्व विकास मातहत यो कार्यक्रममा। बाजे, अब खासमा हजुरले कसरी पढ्नुभयो यत्रो चाहिँ ज्ञानहरू?
हामीहरू नङ्गा हात पाउ होइन, हाम्रो यहाँ विद्यालयको पनि धेरै खाँचो। त यहाँबाट धेरै दिन हाम्रो यहाँ चाहिँ पहिले त्यो बैतडी जिल्ला सोराड भन्ने ठाउँको मान्छे आउँथे, तिनीहरूले साक्षर बनायो हामीहरूलाई होइन। त्यो साक्षर बनाउने तिनीहरूले हिउँदको समयमा आउने, 6 महिना यहाँ बस्ने, 6 महिना तिनीहरूले आफ्नो खेतीपातीको काम गर्नलाई सोराड जाने होइन, बैतडी जाने। त तिनीहरूले गर्दा हाम्रो पढाइ लेखाइ कस्तो भयो भनेदेखि साक्षरसम्म मात्र भए। त्यसपछि हाम्रो रिठा चौपता होइन, चन्दनपुर चौपतामा एउटा स्कुल खुल्यो 5 सम्मको। त्यहाँ हामीहरूले अध्ययन गर्न गए। ठुलो ठुलो अवस्था भइसकेपछि कोही 14-15 वर्षको एजमा त्यहाँ गए। त्यहाँ पनि स्कुल 8 सम्मको मात्र थियो। अन्य कुनै अन्य ठाउँमा जानलाई हामीहरूसित आर्थिक स्थिति कमजोर, यस कारणले हामीहरूले यताउता जान सकेनौँ। त्यहाँ त्यो चौपताबाट हामीहरूले कक्षा 8 पास गरे। नङ्गा खुट्टा, नङ्गै पाउ, शरीरमा एउटा बुक्सट र एउटा कट्टु लगाएर हामीहरूले त्यहाँ कक्षा 8सम्म पढेँ। तर हाम्रो पढाइको बिचमा अन्धकार भयो। अन्धकार हुने कारण के थियो भनेपछि एउटा स्कुल गोकुले, अर्को चाहिँ पस्ती। त्यहाँ जानलाई हामीहरूको डेरामा बस्नुपर्ने, घरमा आर्थिक स्थिति कमजोर। तैपनि विगतका दिनहरूमा हाम्रो यहाँ कक्षा 8 पास गरेर पाल्पा तानसेन जाने। पाल्पा तानसेन गएपछि त्यहाँ 10 महिना तालिम हुने। 10 महिना तालिम गरेपछि हामीहरूले प्राविको टिचर हुन पाउने थिए। तर त्यो पनि हुन सकेन। किन हुन सकेन भने आर्थिक स्थिति कमजोर। 1100 रुपियाँ त्यहाँ जानुको लागि किराय चाहिन्थ्यो, या पढ्न लेख्नको लागि 10 महिना तालिम हुन्थ्यो पुरा। त्यो 1100ले, त्यो 1100को स्थिति हामीसित भ्याएन। बुवाहरू मरिसके 27 सालमा, 27 साल जेठ 16 गते बिपैबारको दिनमा बुवा बितिसक्नुभयो। तर भाइहरू पनि यताउता गइहाले आफ्नो आफ्नो जीविकोपार्जन गर्न। त्यो पढाइ अधुरो रह्यो, त्यस्तै अन्धकार छ।
अब के गर्ने। तर
अनि अब त्यति हुँदाहुँदै पनि, त्यो अवस्था हुँदाहुँदै पनि अब हजुरसँग यहाँका मान्छेहरूले भन्छन् कि थुप्रो चाहिँ नलेज छ, धेरै ज्ञान छ, हजुरसँग संस्कृतका श्लोकहरू पनि छन् है, विभिन्न चाहिँ कर्मकाण्डहरू गर्ने त्यस्तो केही छन् भने यसो चाहिँ सुनाऊ, त्यसपछि बाँकी कुराकानी गरौँ। जस्तो हजुरले कर्मकाण्ड गर्ने बेलादेखि त्यसपछि चाहिँ अब हजुरले जस्तो हजुरको वंश
कर्मकाण्ड पनि मैले त्यस्तो गर्न सकेन। किन सकेन भनेदेखि आर्थिक स्थिति कमजोर, घरबाट बाहिर जानुपर्ने, दिहाडी मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने हुँदा हामीहरूले त्यस्तो कर्मकाण्ड पनि गर्न सकेनौँ। संस्कृत श्लोक पनि अब हुन त होला कतै, तर आजभोलिको जमानामा पढाइ लेखाइ पढाइ लेखाइ भन्छन्, केटीहरूले पनि पढ्छन्, केटाहरूले पनि पढ्छन्, तर आमा बुवासित अलग्याउन चाहन्छन्, तिनीहरू अलग्गै बस्न चाहन्छन्। किनभने हाम्रो यहाँ अन्य शिक्षा सबै चल्यो, वधु शिक्षा भन्ने कुरा चलेन।
त्यो वधु शिक्षा भन्नाले कस्तो?
एउटा वधु शिक्षा भनेको ठुलो रामायणभन्दा पनि ठुलो किताब छ, त्यसमा सासू र बुहारीको शिक्षा हुन्छ होइन। वधु शिक्षा पढेन कि त्यो 1-2 क्लास भन्यो, 2-4 क्लास एमएड बिएड सिएड गर्यो, तर तिनीहरूले इङ्ग्लिसका शब्दहरूले त हाम्रो यो देश नेपाल चाहिँ नक्कलको भरमा चल्ने हुँदा पन्जाबी सुट भन्यो होइन, पुरानो संस्कृति छोड्यो, त्यो लगायो। अनि पन्जाबको अब इन्डिया गए, त्यहाँको हाम्रो इन्डिया छिमेकी मुलुक भयो भने इन्डिया गए, त्यहाँको अब रहन सहनको हिसाबले हाम्रो बुहारी चल्ने, हाम्रो चाहिँ बुढापाखाहरूले त्यहाँको संस्कार नलिने। त त्यस्तो हुँदाखेरि यो देश नेपाल अलि पिछडिएको हालतमा फस्या छ।
नै हजुरले त्यो वधु शिक्षा भन्नुभयो अनि कर्मकाण्डी त्यस्तो छ भनेपछि एउटा
वधु शिक्षा छ, जस्तै वधु शिक्षा भनेको सासु बुहारीमा कस्तो व्यवहार चल्छ भन्ने कुरा त्यसबाट ज्ञान पाइन्छ।
त्यस्तो छ केही त्यो श्लोकहरू?
एक थोक भन्छु दुःख नमान्नु मनमा, हे मित्र तारावती, तिम्रा यी घरका जहानहरू त जुझ्न्या रहेछन् ती, भर रात जाग्रन झैँ भयो मग्नता लागेन निन्द्रा कति, सुन्या दन्त बजान आज घरमा करकर गर्याको उसै, भर रात जाग्न झैँ भयो मग्नता लागेन निन्द्रा कति। त्यत्तिकै श्लोक लेखेर तिनीहरू बिहान आफ्नो घरतिर फर्कने समयमा तिनीहरूले चिठी दियो। त चिठी यो मेरो मित्रलाई दिनु भनेर तिनीहरूले पत्र हातमा पक्र्दाखेरि सासू चाहिँ मलाई दिनुहोस् भनेर आए, बुहारी चाहिँ मलाई दिनुहोस् भनेर आए। बेलुकी या अर्को दिन भेट भएमा बाँकी कुरा म स्पष्ट भन्न चाहन्छु।
भिडियोलाई हेर्नु भएकोमा यहाँहरू सबैलाई प्रेमपूर्वक सरहार्दिक धन्यवाद।